I'm so happy. म चाहिँ उसलाई लिन जाँदैछु। म चाहिँ यहाँ रोडमा आइसकेँ अनि थाहा छैन है, अनि उसको रियाक्सन के आउँछ। एक्सेप्ट गर्नु सक्दैन नि त सोसाइटीले। केही छैन, हिँड्थेँ म आफ्नै तालमा। अनि अहिले त सिचुएसन पनि नर्मल भइसक्यो क्या, अनि ठिक नै छौँ। अनि अस्ति अस्ति त यस्तो भएको थियो है आमा, यस्तो तनाव भएको थियो। Good news, good news, good news. मेरो ठुलो मम्मी चाहिँ एकदमै छिटो छिटो रिकभर भइरहनु भएको छ। अनि अहिले चाहिँ मेरो ठुलो मम्मीलाई नर्मल बेडमा सिफ्ट गरिसकेको छ। So I'm so happy. यति धेरै ओभर थिङ्क गरिरहेको थिएँ मैले। अब चाहिँ नर्मल बेडमा भनिसकेपछि अब छिटो छिटो डिस्चार्ज भएर चाहिँ घर आउन सक्नुहुन्छ। So I'm so happy. दिमागमा पिर, चिन्ता, टेन्सन केही पनि नभइसकेपछि म चाहिँ आनन्दले फ्रेस भएँ, नुहाइधुवाइ गरेँ अनि अलिकति चिटिक्क परेँ, मेकअप गरेँ। म चाहिँ अहिले रुममा आएँ। घरमा चाहिँ कोही हुनुहुन्न, कोही हुनुहुन्न भन्दाखेरि मेरो आमा हुनुहुन्छ अनि मेरो भाइ छ, सानो भाइ, अनि अरू सबै हस्पिटलमा हुनुहुन्छ। अनि हस्पिटलमा हुनेलाई त पिर नै हुन्छ, अब घरमा हुनेलाई पनि कति धेरै पिर हुन्छ क्या, के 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 सोचेर। अनि अब चाहिँ नर्मल भइसक्नुभयो, नर्मल भइसक्नुभयो मतलब पुरै ठिक हुनुभएको छैन, बट नर्मल बेडमा साह्रो भनेपछि त एकदमै बेटर भइसक्नुभयो नि त। सो त्यही भएर म चाहिँ एकदमै ह्याप्पी छु। मेकअप सेकअप पनि गरेको छु अनि म चाहिँ ओभर थिङ्क गर्दिनँ भनेर सोचिरहेको छु। अनि मैले चाहिँ मेरो दिदीको ड्रेस कति राम्रो छ लगाएको छु। अब हामी यति धेरै लामो बसाइ हुन्छ भनेर थाहा थिएन नि त, यसरी बिएमसीमा सिफ्ट गर्नुपर्छ, यत्रो ठुलो कुरा हुन्छ भनेर थाहा थिएन। नर्मल बिरामी हुनुहुन्छ, नर्मल मतलब बिमारी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भनेर चाहिँ हामी आएको थियौँ। अब धेरै नै यतै बस्नु पऱ्यो, बिएमसीमा सिफ्ट गर्नु पऱ्यो। त्यही भएर म अब धेरै दिन भइसक्यो यहीँ दिदीकोमा बसेको। अनि मेरो दिदी मेरो आफ्नै, हाम्रो एउटै खानदानको खुन बग्छ हाम्रो शरीरमा। सो मैले मेरै दिदीको लुगा लगाइरहेको छु नि त यहाँ बस्दाखेरि। अनि यो कति राम्रो लुगा छ, म देखाउँछु ल, कति मन परेको मलाई यो। यो चाहिँ मेडी हो है, यो चाहिँ एकदम लङ छ। अनि यो चाहिँ कुर्ता अहिले ट्रेन्ड छ नि, यसरी यहाँनिर बान्ने हुन्छ नि यो फितावाला, यो चाहिँ त्योवाला कुर्ती हो। अनि यो मेडी, लङ मेडी, कसरी देखाऊँ। I'm so happy. यो ड्रेस पनि मलाई कस्तो मन परेको क्या, कति क्युट छ। यो यस्तो पछाडि बान्ने फितावाला चाहिँ अहिले ट्रेन्ड भइरहेछ। अनि यो मेडी पनि कति राम्रो छ क्या, लङ छ है, अनि कस्तो क्युट खालको छ। सो म चाहिँ यसरी रेडी भएर बसिरहेको छु। ओभर थिङ्क गरेर केही काम छैन नि त है, आफै पनि बिमारी होइन्छ। म आफै पहिल्यैदेखि बिमारी पनि हो है, अनि ओभर थिङ्क गरेर त म अझै बिमारी हुन्छु। सो त्यही भएर मैले चाहिँ डिसाइड गरेँ भ्लगिङ गर्छु, किनभने म भ्लग गर्दाखेरि एकदमै ह्याप्पी हुन्छु, खुसी हुन्छु नि त। सो मैले सकेको थोरै थोरै क्लिपहरू म हजुरहरूलाई देखाउने छु, किप वाचिङ। मेरो दिदी चाहिँ हस्पिटलदेखि आउँदैछ अनि म चाहिँ उसलाई लिन जाँदैछु। म चाहिँ यहाँ रोडमा आइसकेँ अनि मेरो दिदी चाहिँ आइपुगेकै रहेन रहेछ, मतलब बस आइपुगेकै रहेन रहेछ। सो म चाहिँ यहाँ यसरी पर्खिनेछ, यहाँ शीतल छ, यहाँ पर्खिरहन्छु। अब कति बेला बस आउँछ, कति बेला मेरो दिदी आउँछ, हेरौँ है त। अनि यो लुगा लगाएको चाहिँ मेरो दिदीलाई थाहा छैन है, अनि उसको रियाक्सन के आउँछ। यति राम्रो छ, यो त ट्रेन्ड हो नि त अहिलेको। अनि ला मेरो लुगा लगाइदिएछ भन्छ कि के भन्छ, हेर्नु उसको रियाक्सन। हस्पिटलदेखि बिचरा मत्थ परेर आएको अरे, बट एकदमै गुड न्युजमा गुड न्युज आइरहेछ। म यति बेला दिदीलाई लिन आउँदाखेरि पनि अब भोलि या पर्सि चाहिँ ठुलो मम्मी घरै आइपुग्नुहुन्छ क्या। सो गुड न्युज, दिदी आउँदैछ, हेरौँ है त। बस आउँदैछ जस्तो छ। बस त आयो तर मेरो दिदी ओर्लिन त। दिदी आउँदैछ है भनेर फोन आयो अनि म लिनु आएको हो क्या। बस गयो तर दिदी छैन। अनि अर्को कुरा चाहिँ दुईवटा बाटो छ है, मतलब यहाँदेखि चाहिँ अलिकति घुमाएर पुग्नुपर्छ। उहाँ मेन रोक्ने बाटो चाहिँ यहाँ हो, हाम्रो घर छेउमा उता पनि बाटो छ नि त, सायद त्यो त्यतै ओर्लियो होली। सो म घर जान्छु अब। अब यो गाडी आएको फेरि निकै बेरपछि मात्र अर्को बस आउँछ नि त। सो त्यो त्यतै ओर्लियो अरे। घरमा पनि आइपुगेकै रहेन रहेछ। अनि कहाँ गयो मेरो दिदी? दिदीलाई फोन गरेको, फोन नै उठाएन। अब म फेरि उहीँ गएँ, वहीँ ओर्लिन्छु अरे ओर्लिन चाहिँ। सो वहीँ गएँ। यहाँको मान्छेले मलाई हेर्दा हेरै गर्दा भने यता र उता के ओहोरदोहोर गर्छ यो केटी भनेर। त्यहीमा त्यसरी मोबाइल ठड्याएर यसरी जाँदाखेरि त नयाँ ठाउँमा नयाँ मान्छे एक्सेप्ट गर्नु सक्दैन नि त सोसाइटीले। केही छैन, हिँड्थेँ म आफ्नै तालमा। सब दिदी आयो अरे, हेर्दैछ मलाई भन्नु अरे। मेरो दिदी चाहिँ बसदेखि ओर्लिसकिसे आउँदैछ। म अघि लिनु आयो अरे तँलाई, अनि बस आयो त ओर्लिन सायद म फिर्केर गएको, उतै ओर्लेर उतै घर पुगिस् कि भनेर। यत्रो पोकालेर आइछ मेरो दिदीले मिठाईलाई, मेरो दिदीले मिठाई बिचरा।
मिठाई त हस्पिटलबाट तँलाई म मिठाई ल्याउँछु ल, अचम्म। ला यो पोको बोक बोक।
हस्पिटलले बोक भिराए है। क्यामेरा अन गर्ने ढिलो मेरो राम्रो राम्रो लुगा त्यसले के भन भन।
मेरो के गरेँ कि यो मेरो राम्रो लुगा निकालेर लाउँदै बस्दै।
ट्रेनमा भनेको थियो नि यसको रियाक्सन कस्तो आउँछ भनेर।
के हो यस्तो के? अब रियाक्सन त के लगाइहालेस्, धुन चाहिँ धो।
एउटै खानदानको खुनको दिदीको लुगा बहिनीले नलाएर कसले लाउने? दर्शकवृन्द भन्नुहोस्।
धुन चाहिँ धो नि फेरि। अरू त
धुन्छ नगर्न।
धुन चाहिँ धो। त्यो अस्तिको जस्तो छुपाएर धोइछ भने त ला न जे पनि सबै।
यतिको दिदी हुनु परेन। मेरो दिदी घर आएपछि यस्तो खाजा खान पाइन्छ। यता चिया छ, यहाँ छ।
ल्याउने चाहिँ म हो।
ल्याएको चाहिँ मेरो भाइले हो। खाजा खाएको यो रास भाँडा चाहिँ अब मैले मोल्नुपर्ने हुन्छ। अब चाहिँ म भाँडा मोल्छु। यो चाहिँ मेरो डन्डीफोर हो है, के हो लागेछ नसोच्नुलाई चाहिँ मेरो डन्डीफोर यत्रो पाकिरह। यस्तो अनुहार भइरहेछ, मतलब अब केही ओभर थिङ्क गरेपछि यस्तै हो क्या अनुहारहरू। अब कति अब अहिले भ्लगिङमा पो अलिकति ह्याप्पी ह्याप्पी, अनि अहिले त सिचुएसन पनि नर्मल भइसक्यो क्या, अनि ठिक नै छौँ। अनि अस्ति अस्ति त यस्तो भएको थियो है आमा, यस्तो तनाव भएको थियो, हस्पिटलले कति तनावहरू दिइरहेको थियो। अब अहिले त नर्मल भइसक्यो नि त। अब पुरै ठिक हुनुभएको छैन हाम्रो ठुलो मम्मी, बट हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। बिमारी हुनुहुन्छ तर हामी बिच नै अब रहिरहनुहुन्छ भन्ने ग्यारेन्टी छ नि त। सो त्यही भएर कति हल्का हुँदो रहेछ क्या, यस्तो पिर टेन्सनहरू कति हल्का हुँदो रहेछ। सो अब चाहिँ यति नै हुन्छ होला भिडियो पनि। सो अब चाहिँ भाँडासाँडा मोल्नुपर्ने हुन्छ अनि खानासाना बनाउनु पर्ने हुन्छ। दिदी पनि हस्पिटलदेखि गलेर आएपछि मिलिमिली बनाउँछौँ कि अब हामी, म बनाउँछु, म र आमा बनाउँछौँ कि दिदी र म बनाउँछौँ थाहा छैन। मिलिमिली काम गर्नुपर्ने हुन्छ यस्तो बेलामा। अनि यति बेलासम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। र अब नेक्स्ट भ्लग चाहिँ मेबी मेरो ठुलो मम्मी घर आउनुहुन्छ नि डिस्चार्ज भएर, सो त्यति बेला हुनसक्छ भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.